देशको लागि सही सोच्ने व्यक्ति किन एक हुन सक्दैन? हामीलाई किन यत्रो अहङ्कारले छोप्यो? क्योंकि हरेक व्यक्तिलाई हिरो बन्ने इच्छा छ। यहाँका लिडर भन्नेले कानै बाहिर राखिदिइसके विदेशीको पकेटमा, त यिनीहरूको अगाडि बोल्नुको के औचित्य रह्यो? सोसियल नेटवर्कहरूलाई हेरौँ, न्युज पोर्टलको चिजहरू हेरौँ, बस भ्यू ओरिएन्टेड हुँदैछ। के बोल्दाखेरि ज्यादा भ्यू हुन्छ? हामी नाङ्गिँदैछौँ, यिनीहरूलाई थाहा छ। अबको युवाले यिनीहरूलाई चिन्दैन। हामीले युवाहरूलाई सम्झाउन थाल्नुपर्छ। देशको लागि जुड्न सक्छ भने हामी जुडौँ। यहाँ हामीले अब बोलेर आफूलाई विद्वान र दूरदर्शी देखाउनु पर्ने पनि केही नै छैन। यो देशमा बसेर हामीले आफूलाई विद्वान र दूरदर्शी देखाउनु भनेको त एक किसिमले यो टाइपले पनि मूर्खता हो कि देश कुन हालतमा छ र कहाँ बसेर कुन चिजको विद्वानता र दूरदर्शिता देखाउँदैछौ भन्ने क्वेसन त हामीले हामीभित्र नै उठाउनु पर्ने हुन्छ। मलाई लागेको म एकदम सानो कुरा गर्न चाहन्छु है, किनभने अक्सर हामीहरूको बानी परिसक्यो धेरै ठुलो कुरा गर्ने। म गीताबाट प्रभावित पनि छु। कृष्णले भनेका नि हुन्, अति सूक्ष्म नै अति विशाल हो। तर हामीले विशालताको मात्रै कुरा गर्न थाल्यौँ, सूक्ष्मलाई छोडिदियौँ। सूक्ष्म नबुझिकन विशालताको कहिले पनि सही आकलन हामीमा हुन सक्दैन। एउटा चिज अहिलेको अवस्थामा जस्तै हामीहरूलाई त कलाकार सम्झिन्छन्, हामीलाई कहीँ बोलाउँछन् मान्छेले भिड जम्मा गर्नलाई। म यति सानो चिजमा पनि लिमिट हुन चाहन्न। दुई तिनवटा कुरा मात्रै मलाई लाग्छ ख्याल गर्नुपर्ने कुरा। कुनै समय कुनै राजनैतिक पार्टीहरूले गाउँ गाउँमा गएर ती गरिबीभित्र पिल्सिएर बसेको त्यो गाउँ ती जनताहरूबाट गएर कस्तो गजबले कुरा गरे कि तिनका छोराछोरीलाई काँधमा बन्दुक राख्नलाई सिकाइ नै दिए। तर हामीले बन्दुक उतार्नलाई हामीले अहिलेसम्म नै भन्न सकेनौँ। एक हिसाबले त त्यो तरिकाले त हामीले उनीहरूलाई मान्नुपर्छ, कति इन्टेलिजेन्ट थियो उनीहरू। गाउँ गाउँ छिरेर गरिबका जनताहरूलाई जङ्गलमा छिराए देशलाई चाहिँ देशको मुहार फेर्नलाई। र अहिले फेरि स्पष्ट देखिसके त्यतिखेर लागेका जो चाहिँ देशको मुहार फेर्छु भनेर जनआन्दोलनमा लागेका व्यक्ति अमेरिकामा गएर सिटिजन पनि लिइसके, ग्रिन कार्ड पनि लिइसके, लाग्ने अरू भरौटीहरू अझ पनि लागिरहेका छन्। र मुहार कसको परिवर्तन भयो यति पनि हामी सोच्न सक्दैनौँ। मुहार कसको परिवर्तन भयो? गरिबीमा केही परिवर्तन आयो त झन खस्किँदै गएको अवस्था छ। र त्यो चिज छालाको रोग बढ्दै गए जस्तो भनेको जस्तै त्यही चिज बिस्तारै बढ्दै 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 आएर आज यही गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र जतिसुकै तरिकाले परिभाषित गरे पनि यसले कसरी खाइरहेको छ देशलाई भन्ने किन बुझ्न सकिएन? यही बिचमा गणतन्त्रवादी भन्नेहरू, प्रजातन्त्र प्रजाको बारेमा त्यत्रो चिन्ता हुनेहरू कति सजिलो र बेसरम जवाफ दिन्छन् कि हिजोको समयमा बोल्ने अधिकार थिएन अरे। ठिक छ, बोल्ने अधिकार थिएन होइन, आज बोल्ने अधिकार दियो हो कि दिएको हो कि बौलाउने अधिकार दिएको? जब कोही व्यक्ति सुन्नेवाला कोही पनि छैन त्यहाँ गएर एक्लै बोलिरहेछ भने, यदि म यहाँ बोलिरहेको छु तर यहाँ सुन्नेवाला कोही छैन भने म स्वत पागल देखिन्छु नि। के यही हो त गणतन्त्रको? किनभने अहिलेका यी नेताहरूको सिधा स्पष्ट कुरा न यहाँ कान छ, न यहाँ आँखा छ, न यहाँ सिर्फ यिनीहरूको बिमारी शरीर मात्रै यो देशमा छ। त्यो पनि यही देशको जनताले तिरेको ट्याक्सबाट उनीहरूको उपचार हुनुपर्ने अवस्था छ। यिनीहरूको कान बाहिर छ, गरिबको गरिबीको आवाज सुन्न सक्ने यिनीहरूमा कानै यहाँ छैन, कान सबै विदेशमा लगेर टाँसेर राखेको छ। उनीहरूमा छिसिक्क हुने साथै यिनीहरूले यहाँ आवाज उठाउँछन्। आफ्नो देशको र गरिबको लागि आज आवाज उठ्यो त? धेरै व्यक्तिहरूले भनिसक्नुभयो, यिनीहरू टाउको मूल्य तोक्ने र मूल्य तोकिने दुवैजना सँगै बस्न सक्दाखेरि देशको लागि सही सोच्ने व्यक्ति किन एक हुन सक्दैन? हामीलाई किन यत्रो अहङ्कारले छोप्यो? र राजनैतिक पार्टीको कुराहरूलाई छोडेर एकछिन घरमा हेरौँ न। आज हामीहरूको घर घरमा कुरा गर्ने हो भने यो प्रजातन्त्र र गणतन्त्रले स्वतन्त्रताको नाममा दिएको यही होइन न आज छोराछोरी आफ्नो पक्षमा छन्, न श्रीमती, न परिवार नै एक हुन सकेको छैन। के जीवन तर्क नै हो त? तर्क र कुतर्ककै बिचमा हो त? हाम्रै सनातनले कति राम्रोसँग भनेको थियो, हाम्रो वेदले त तर्कातीतको कुरा गर्छ, उपनिषदले तर्कभन्दा माथि उठौँ भन्छ। तर्क दिनलाई जतासुकै जतिसुकै चिजमा पनि तर्क त्यति नै राम्रोसँग दिन सकिन्छ। तर्कले केही पनि हुँदैन, तर्कले विद्वानता पनि प्रमाणित हुने होइन। आफैले आफैलाई विशेष सम्झिने हो भने त हृदयमा के छ त त्यो भन्ने व्यक्तिलाई थाहा छ नि। आज यो देशमा ती निमुखा गरिब जसको छोराछोरीहरू आज पढ्दैछन्, अगाडि बढ्दैछन्, जसको सोर्स फोर्स केही पनि छैन, इलेक्सनको टाइममा रक्सी र मासु खाएको भरमा भोट दिन जान्छन्, त्यसमा पनि उनीहरूको गल्ती भन्दिनँ। एउटा खाली पेट, अभावको पेटले यो चिज चुज गर्नु त्यति ठुलो कुरा होइन। टन्न खानेले त बुझिदिएको भए हुन्थ्यो होला नि, तर यहाँ बुझिँदैन। मैले जानेको स्वतन्त्रताको कुरा, स्वतन्त्रताकै म कुरा गर्न चाहन्छु। मानव जाति तबसम्म स्वतन्त्रको खोज गर्छ जबसम्म पूर्ण रूपमा ऊ पशु हुन सक्दैन। उसको स्वतन्त्रताको खोज रहि नै रहन्छ। उसलाई आफू कम्प्लिट भएको अनुभवै हुँदैन कि जबसम्म ऊ पशु हुँदैन। कुन स्वतन्त्रताको कुरा गर्ने? देशको माया हृदयमा हुनुपर्ने हो, यो माइकको अगाडि बोलेर पनि होइन। देशलाई माया गर्दा अझ दुर्भाग्यको म कुरा गर्छु, मैले छोटो छोटोमा कुरा गर्नु परिरहेछ किनभने टाइमको कट्दै हुनाले। विदेशमा बस्ने नेपालीहरू पनि, म पनि विदेश जान्छु, भेट्छु, हेर उहाँहरूको हरिबिजोग। विदेशमा बस्नुभयो, त्यो टेक्नोलोजी, त्यो डेभलपमेन्टमा डेभलप भएको देशमा बसेर पनि कसको फलो गर्छन् त? यी आधा मरिसकेको नेताहरूको होइन र? त ऊ विदेशमा बस्नुको पनि त फेरि के औचित्य रह्यो? यो विदेशहरू कसरी यहाँ पुग्यो उनीहरूले अध्ययन गर्दैनन्। फेरि पनि यही पार्टीहरू यिनीहरूकै व्यक्तिको चाहिँ त्यहाँ विङ्स खोलेर बसेका छन्। मैले त उनीहरूलाई भने, मलाई तपाईँहरूलाई भेटेर त लाज लाग्छ। कमसेकम त्यहाँको राजनीति पार्टी र राजनीति पार्टीले चाहेको विकृतिको त कुरा उठाउनुहोस्। के सोचेर तपाईँहरू यसमा लाग्नुभयो? हामीमा समस्या छ नै। हामीमा समस्या यो हो, अघि बालकृष्ण सरले नै भन्नुभयो, हरेक व्यक्तिलाई पोजिसन चाहिन्छ। र खास भन्ने हो भने म त कलाकार भए हुनाले म त स्पष्ट यो भन्छु कि हरेक व्यक्तिलाई हिरो बन्ने इच्छा छ। हिरोइनसँग नाचेर मात्रै हिरोइन होइन, हरेक तरिका छन् हिरो बन्ने तरिकाहरू। तर यहाँ हरेक व्यक्ति राजनीतिको अलिकति जान्ने साथै मलाई यो पोस्ट चाहियो, त्यो पोस्ट चाहियो, उनीहरूले यो सोच्न सक्दैनन्। यदि स्वार्थी भएर आफ्नै बच्चा बच्चीहरूको भविष्य सोच्ने हो भने पनि, यदि हामी हाम्रो बच्चा बच्चीको भविष्यको शुभचिन्तक थियौँ भने पनि हामीले यो किसिमको अभियान सुरु गर्नुपर्ने थियो। मैले अहिलेसम्म भेटेको छैन यिनीहरूको गणतन्त्रले यो देशलाई अगाडिको निकास दिन सक्छ भनेर। तर कुन आँखाले देख्दो रहेछ? किनभने लालच, लोभ र अहङ्कारले भरिएको आँखाले यही सिस्टम नै बडा राम्रो भन्न कसरी सकेको होला? त्यो त आश्चर्यकै कुरा हो नि। बोल्ने अधिकार दियो रे, जब बोलेर केही नहुने, यहाँका लिडर भन्नेले कानै बाहिर राखिदिइसके विदेशीको पकेटमा, त यिनीहरूको अगाडि बोल्नुको के औचित्य रह्यो? हामीहरूले सोच्नुपर्ने अवस्था आछ। सिर्फ यसरी मात्रै होइन, मेरो आफ्नो अभियान जहिले पनि चालु नै छ है। म त मेरो अभियानमा लागेकै नै छु। मेरो अगाडि जति पनि युवाहरू मलाई हिरो सम्झेर, एक्सन हिरो सम्झेर आएर मेरो नजदिक बस्दाखेरि पनि उनीहरूसँग म देशको कुरा उठाउँछु, तर राजनैतिक तरिकाले होइन, हाम्रो समस्याको तरिकाले। हामी समस्यामा डुब्दै जाँदैछौँ। आज न्युजहरूलाई हेरौँ, इभन कुनै पनि सोसियल नेटवर्कहरूलाई हेरौँ, न्युज पोर्टलको चिजहरू हेरौँ, बस भ्यू ओरिएन्टेड हुँदैछ। के बोल्दाखेरि ज्यादा भ्यू हुन्छ, यो पनि कहीँ न कहीँ त्यही खोज हो नि। मान्छे त त्यही चिज हेर्न चाहन्छ, त्यही चिज सुन्न चाहन्छ। किनभने जब गन्ध र वासनामा नै फरक छुट्यो, सुगन्ध र गन्धमा नै फरक छुट्टेपछि गन्ध नै वासना आउने थालको भइसकेको छ यतिखेरको व्यक्तिहरूमा। गणतन्त्रले दिएको यही नै हो। आज गनाएको चिजलाई हामीलाई चाहिँ वासनाको अनुभूति हुन्छ। हामीलाई लाग्छ कि कति गजबको यो देश प्रजातान्त्रिक देश छ, भोटिङ हुन्छ, अनि हामी जिताएर अनि हामी त्यहाँ पुर्याउँछौँ। सच्चाइ त यो पनि हो, यी सब नेताहरूलाई जिताएको त हामीले नै हो। हामी किन पछाडि पर्यौँ? हामी किन सुरुवात गर्न सक्दैनौँ? जो कोही पनि व्यक्ति कहीँ पनि नजिक हुँदा नौलो व्यक्ति चाहे वृद्ध सम्झेर नजिक हुन आउँछन् या कोही अनुभवी सम्झेर नजिक हुन चाहन्छन् भने अहिलेको युवा पिँढीलाई सम्झाउन जरुरी छ। एउटा कुरा म यो पनि भन्न चाहन्छु गणतन्त्रवादीहरूलाई, यिनीहरूले अगाडि आउने इलेक्सनको जति पनि छ नि यिनीहरूको डरको कारणले कराएको। हामी नाङ्गिँदैछौँ, यिनीहरूलाई थाहा छ। र यति नाङ्गो हुन्छौँ कि त्यो कतिको सुइटेबल हुन्छ, हेर्न लायकको हुन्छ कि हुँदैन, नत्र भने कराउनु पर्ने यिनीहरूको केही पनि छैन। अबको युवाले यिनीहरूलाई चिन्दैन, चिन्न छोडिसकेका छन्। केही बेसरम व्यक्तिहरूको भिड छ जो बुझ्न चाहँदैनन्, जो अलिकति पढेर एकै किसिमको सोचमा रटेको जस्तो रटेरै पढ्नेहरूमा यो समस्या हुन्छ कि प्रजातन्त्र र गणतन्त्र पनि रटेरै बस्या हुनाले उनीहरूको दिमागबाट हट्न सक्दैन, अर्को विकल्प खोज्न सक्दैन। हामीलाई न प्रजातन्त्र न गणतन्त्र न अर्को तन्त्र न अर्को तन्त्र, हामीलाई तन्त्रसँग नै मतलब नराख्दाखेरि पनि देश त चाहियो नि ठिकठाक। युवाहरू सधैँ बाहिरको बाहिरै, गाउँ खाली भइसकेका छ, तर हामीले युवाहरूलाई सम्झाउने कुनै अभियान किन सुरु गरेनौँ? हामीले त्यो स्कुलिङको परिपाटी किन सुरु गरेनौँ? हामी स्कुलिङको लागि युवाहरूलाई सम्झाउन जाँदाखेरि पनि कहीँ न कहीँ नै लोभ र लालचको ट्याग लगाएर जान्छौँ, उनीहरूलाई कन्भिन्स गर्न सक्दैन। आज त मेरो अगाडि जति पनि युवाहरू जिज्ञासा लिएर आउँछन्, म कहीँ न कहीँ उनीहरूलाई म क्वेसन त उठाएकै नै हुन्छ र उनीहरू सोच्न बाध्य हुन्छन्। यदि सबैले यो अभियान यसरी होटलमा मात्रै होइन, हरेक ठाउँमा आफ्नो ठाउँमा पनि यो अभियान गर्ने हो भने हामीले युवाहरूलाई सम्झाउन थाल्नुपर्छ। र यो किसिमको नेता, यो किसिमका व्यक्तिहरू जो आफूलाई चाहिँ देशको शुभचिन्तक र नयाँ नौलो विज्ञान के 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 नाम दिएर समाज परिवर्तन गर्ने नाम लिएर आउँछन्, यिनीहरू सबै आउटडेटेड हुन्। यो चिज अबको युवालाई सम्झाउन सकेन भने यही तन्त्रले छोराले बाउ चिन्दैन, आफ्नो परिवार चिन्दैन, नातागोता चिन्दैन, किनभने यो कुनै पनि धर्म, यो पार्टीहरू धर्मलाई यिनीहरूले प्रायोरिटीमा राखेको नै छैन। धर्मलाई प्रायोरिटीमा नराख्दाखेरि जुन अधार्मिक सुरु भएको हो, यो स्वाभाविक छ। धर्म मूल कडी हुन जरुरी छ, धर्म केन्द्र हुन जरुरी छ। जसको केन्द्र छैन त्यो मान्छे जहाँ पनि भड्किन सक्छ, जुन हालत अहिले नेपालको भएको छ। बुझौँ र आफ्नो सराउन्डलाई सम्झाउन थालौँ। एक्लो अभियान भए पनि लाग्दै जाउँ र जुड्न सक्नेसम्म देशको लागि जुड्न सक्छ भने हामी जुडौँ र यो देशलाई हामीले पक्कै पनि राम्रो निकास दिनुपर्छ। ती व्यक्तिलाई सम्झेर जसका कोही पनि छैनन् तिनीहरूको लागि पनि हामीले केही गर्न सक्नुपर्छ भन्दै म यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।